भुन्टीले आत्महत्या गरेको सपना देखिसकेपछि सुतिरहेको ठाउँबाट बिउजिँदै चिच्याउँदै कराउँदै बाहिर निस्किरहेकी हुन्छन्। भुन्टी भुन्टी भन्दै चिच्याउँदै कराउँदै बाहिर निस्किएपछि जमुनाले सोधिरहेकी हुन्छन्, होइन आमा के भयो तपाईँलाई, किन यसरी कराउनुहुन्छ, तपाईँ त सुतिराख्नु भएको थियो त, किन कराउनु भएको भनेर भनिसकेपछि मैले सपना नराम्रो देखेँ छोरी, जसरी भए पनि भुन्टीलाई फोन लगाइहाल त भनेर भनिरहेकी हुन्छन्। त्यसपछि जमुनाले भुन्टीलाई फोन लगाउँछिन् तर फोन लागिरहेको हुँदैन। आखिर भुन्टीले भने घर छोडेर हिँडिसकेकी हुन्छन् र भुन्टी कहाँ गइन् कता गइन्, फोन स्विच अफ गरेर कहाँ गइन्, के गर्दैछिन्, तर उता टोक्ले र भुवनले पनि खोजिरहेका हुन्छन्। अब खोजी कार्य जारी नै राखेका छन्, अहिलेसम्म भेटिरहेको हुँदैन। र भुवनले ती भूपेन्द्रको गर्लफ्रेन्ड भनाउँदी जेरीलाई समेत तिमीले भुन्टीलाई खोजेर ल्याउनुपर्छ र भूपेन्द्रको यो हालत कसले बनायो यो पनि तिमीले जिम्मेवारी र पत्ता लगाउनुपर्छ भनेर भनिसकेपछि आखिर भुन्टीले घर छोडेर हिँडिसकेको र घर छोडेर हिँडिसकेपछि भुन्टीलाई खोज्नको लागि अगाडि बढिरहेकी हुन्छन्। भद्रसँग पहिला हिँडेको देखिसकेपछि भद्रले नै राखेको होला भनेर भद्रको पछि पछि लाग्दै च्याउँदै हिँडिरहेकी हुन्छन्। भद्रले पनि भुन्टीको खोजी कार्य अगाडि बढाइरहेका हुन्छन्, खोज्दै हिँडिरहेका हुन्छन्। तर खोज्दा खोज्दै थकित भएपछि नभेटिसकेपछि टोक्लेसँग कुरा भइरहेको हुन्छ फोनमा। त्यही क्रममा कुरा गर्दा गर्दै भुन्टी अहिले मैले पनि भेट्न सकिनँ, कहाँ छिन् कता छिन्, यदि भेट्नुभयो भने मलाई खबर गर्नुहोस् है भनेर भद्रले भनिसकेको कुराहरू सबै उता जेरीले पछाडिबाट सुनिसकेपछि जेरीले अब यो केटासँग पनि भुन्टी छैन रहेछ, अन्त्यतिर खोज्न जानुपर्छ, कहाँ गइन् कता गइन् भन्दै जेरी पनि अर्कै बाटो लाग्छिन्। यता भद्रले पनि खोजिरहेका हुन्छन् भने टोक्ले र भुवनले पनि खोजिरहेका हुन्छन्। उता आखिर भुन्टीको मितिनी सुकुमाया पनि अर्कै केटाले आफ्नो फोटो राखेर उता सुकुमायालाई मन पराउँछु म बिहे गर्छु भन्दै आफ्नो बुढीलाई छोडेर उता सुकुमायाको फोटो लिएर बसिरहेको देखिसकेपछि ती केटीले आफ्नो श्रीमानलाई राम्रोसँग झपारेकी हुन्छन् र डिलबाट कान्ला मुनि झारिदिइरहेकी हुन्छन्। म हुँदाहुँदै अर्कै केटीलाई तिमीले माया गर्ने के हो तिम्रो भनेर भनिरहेकी हुन्छन् र ती केटाले भनिरहेका हुन्छन्, मैले सुकुमायालाई मन पराइरहेको छु, सुकुमाया म धेरै माया गर्छु, कति राम्री कति संसारकै ब्युटिफुल र अप्सरा जस्ती छिन् भनेर भनिरहेका हुन्छन्। त्यसपछि ती आफ्नो श्रीमानलाई तह लगाउन नसकेपछि सुकुमायालाई खोज्दै जान्छन्। सुकुमाया सुकुमाया भन्दै गएपछि सुकुमायालाई कराउँदै गर्दाखेरि त्यही छेउमा आएर सुकुमायाले काँधमा छोएर बोलाइरहेकी हुन्छन्, होइन के भयो तपाईँलाई, किन सुकुमायालाई खोज्नु भएको भनेर भनिसकेपछि तिमीले गर्दाखेरि मेरो श्रीमानले मलाई माया गर्न छोड्यो र खालि तिमीलाई मात्रै खोजिरहेको छ, तिम्रै फोटो मात्रै हेरेर सुकुमाया कि सुकुमाया भनिरहेकी हुन्छन्। मैले तिमीलाई के गरेको छु र मलाई किन मसँग कराउन आएको, मैले तिम्रो श्रीमानलाई मैले चिनेको पनि छैन, मैले ख्याल वास्ता गरेको पनि छैन, किन मसँग यसरी रिसाउँदै आउँछौ भनेर भनिरहेकी हुन्छन् सुकुमायाले। आखिर ती महिलाले सुकुमायाले त्यत्तिकै आफ्नै श्रीमानले सुकुमायाको फोटो लिएर सुकुमायासँग बिहे गर्छु, सुकुमायालाई धेरै माया गर्छु, कति राम्री अप्सरा जस्ती छिन् भन्दै भनेपछि ती महिलाले सुकुमायालाई नै गाली गलौज गर्न थालिसकेपछि सुकुमायाले राम्रोसँग सोच विचार गर्नुहोस् र तपाईँको श्रीमानलाई राम्रोसँग सम्झाउनुहोस्, मैले कुनै पनि त्यस्तो तपाईँको श्रीमानसँग मैले कुनै त्यस्तो सम्बन्ध राखेको छुइनँ र तपाईँको श्रीमानलाई मैले चिनेको पनि छुइनँ भनेर सुकुमायाले भनिरहेकी हुन्छन्। र उता भुन्टीको नन्द भूमिका भने आफ्नो श्रीमानसँग घरमा माइतीमा गएर एक रात बसेपछि फर्किरहेका हुन्छन्। आखिर भूमिका भने नफर्किने कोसिस गरिरहेकी थिइन् तर जबरजस्ती आफ्नो श्रीमानले फर्काइरहेका हुन्छन्। र अब भूमिकाले केही समस्या परेको होला भनेर उता भूमिकाको बुवाले भूमिकाको आमाले भूमिकाको बुवालाई सुनाइरहेकी हुन्छन्, तर ऊ ख्याल वास्ता गर्दैन। अब दुईजना मन परापर भएर गएको हो र बिहे गरेको हो, म केही जान्नु, म केही थाहा छैन भनेर भनिसकेपछि अब यो बुढालाई छोरीको केही माया छैन, छोरीले दुःख पाइरहेको होला भनेर मनमा सोचिरहेकी हुन्छन्। भने सुकुमायाले अब त्यो केटाको श्रीमतीलाई के गर्छिन् होला त? पक्कै पनि त्यतिकै आरोप लगाइसकिसकेपछि सुकुमायाले अब ती महिलालाई आफ्नो श्रीमानलाई तह लगाउनु, त्यसपछि अरूलाई दोष लगाउनु, अरूको बिना दोष र बिना कारण अरूलाई दोष लगाउनु हुँदैन। यदि त्यसरी दोष लगाउन थाल्यो भने तिमीलाई नराम्रो सजाय हुन्छ भनेर सुकुमायाले सम्झाइरहेकी हुन्छन्। हो दर्शकवृन्द, पक्कै पनि हामी यो बाँकी अंशहरू, कुनै छुटेका अंशहरू हामी पक्कै पनि अर्को एपिसोडमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त नमस्ते। सेवा।